आजको यो भिडियोमा म साथीहरू सरकारी वेबसाइटहरूको बारेमा कुराकानी गर्नेछु। सरकारी वेबसाइटहरूको सेक्युरिटी अलिकति कमजोर भएको कारणले गर्दाखेरि बेला बेलामा ह्याक हुने गरेको छ। आज म नेपालका 10वटा सरकारी वेबसाइटको बारेमा कुराकानी गरेको छु जुन कि ह्याकरको अन्डरमा छ है। सरकारका 10 वेबसाइट ह्याक भएको छ है। म यसको बारेमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छु, केही कुरा सेयर गर्न चाहन्छु है। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बीचमा स्किप नगरिदिनुहोला, किनभने तपाईँले पनि जान्नुपर्छ कि कुन कुन यस्तो वेबसाइटहरू रहेको छ सरकारी नेपालमा, जुन वेबसाइट चाहिँ ह्याक भएको छ, ह्याकरको अन्डरमा छ है। र यी वेबसाइटहरूमा चाहिँ सेक्युरिटी एकदम नै कडा हुनुपर्छ जस्तो मलाई लागेको छ। सरकारी निकायका 10 वेबसाइट ह्याकरको कब्जामा रहेको पाइएको छ। साथीहरू, ह्याक हुनेमा अधिकांश कर्णाली प्रदेश अन्तर्गतका विभिन्न निकायहरूका छन् है। अब कुन कुन हुन् यसको बारेमा त हामीले जान्नुपर्ने नै हुन्छ। सामाजिक सञ्जाल लिङ्क्डइनमा एक पोस्ट राख्दै साइबर सुरक्षा अनुसन्धानकर्ता रोदन महर्जनले यस विषयमा जानकारी दिनुभएको छ है। लिङ्क्डइनमा महर्जनका अनुसार यी वेबसाइट YNR नामबाट परिचित ह्याकरको समूहले नियन्त्रणमा लिएको हो। साथीहरू, यसको बारेमा हामीले त जान्नुपर्ने नै हुन्छ है। आज म तपाईँहरूमा यसको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु है। पक्कै पनि तपाईँहरूले सुनिदिनु होला, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईँलाई पनि यसको बारेमा जानकारी होस्। तपाईँको व्यक्तिगत पहिचान योग्य जानकारी कतिको सुरक्षित छ त, उनले लेखेका छन्। त्यो पोस्टमा उनले लेखेका छन्, नेपालमा हालै सरकारका वेबसाइटहरूमा भएको ह्याकिङ यानि कि डिफेसमेन्ट एक समूह YNR द्वारा गरिएको पहिचान भएको छ है। ह्याक भएका वेबसाइटमा ह्याकरको टोलीले आफ्नो लोगो र ह्याक भएको सूचना राखेको छ। यस्तो भएको छ। अब चाहिँ हामीले जान्नुपर्छ कि यी कुन कुन सरकारी वेबसाइटहरू हो नेपालको जुन कि ह्याक भएको छ है। नम्बर 1मा म भन्न चाहन्छु भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको छ। त्यस्तै गरेर 2 नम्बरमा चाहिँ सामाजिक विकास कार्यालय कालीकोट यो वेबसाइट रहेको छ साथीहरू, अफिसको। त्यस्तै गरेर नम्बर 3मा रहेको छ परियोजना कार्यान्वयन एकाइ गमगढी मुगु। त्यस्तै गरेर चौथोमा रहेको छ मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्र भैरवा रूपन्देही रहेको छ। र पाँचौमा तपाईँले थाहा गर्न सक्नुहुन्छ पिडिएफ कर्णाली। त्यस्तै गरेर छैठौँमा रहेको छ बृहत दाङ उपत्यका सिँचाइ आयोजना है साथीहरू। त्यस्तै गरेर सातौँमा कुन रहेको छ त वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्ज बाँके रहेको छ। अब आठौँतिर लागौँ। आठौँमा रहेको छ प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौडा है। त्यस्तै र नवौँ नम्बरमा रहेको छ शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज र दशौँमा रहेको छ साथीहरू यहाँ चाहिँ पशु सेवा तालिम केन्द्र नेपालगञ्ज। यी 10वटा वेबसाइटहरू नेपाली वेबसाइटहरू ह्याकरको चङ्गुलमा परेको छ है। ह्याकरहरूले किन यसो गरिरहेको छ त? किन भन्दाखेरि हाम्रो नेपालमा सरकारी वेबसाइटहरूको जुन सेक्युरिटी रहेको छ त्यो त्यति कडा छैन है। ह्याक भएका केही वेबसाइटबाट ह्याकरको जानकारी हटाइए पनि अधिकांशमा यथावत रहेको छ। कुनै कुनैमा हटाइएको छ र कुनै कुनैमा अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। हालै मात्र यसरी नै नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइट ह्याक भएको पाइएको थियो। यसरी नै नेपाल दूरसञ्चार प्राधिकरणको पनि वेबसाइट ह्याक भएको थियो, जुन अनुसारले अहिले 10वटा नेपाली सरकारको नेपाली वेबसाइटहरू जुन ह्याक भएको छ साथीहरू को यसको बारेमा सबैजनाको ध्यान आकर्षण हुनुपर्छ र सरकारले एउटा बलियो ठोस कदम चाल्नुपर्छ यसको संरक्षणको लागि, सेक्युरिटीको लागि। साथीहरू, तपाईँलाई कस्तो लाग्यो यो समाचार? पक्कै पनि तपाईँले आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला। त्यस्तै नै भिडियोलाई लाइक र सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई जानकारी हुन्छ यसको बारेमा। यदि तपाईँ साथीहरू यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरू लिएर म, टेक्निकल जानकारीहरू लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।